हमासको कब्जामा रहेका नेपाली नागरिक विपिन जोशी जीवितै रहे पनि अझै छुट्ने सूचीमा परेका छैनन्। इजरायलको सञ्चार माध्यम टाइम्स अफ इजरायलले जोशी जीवितै रहेको पुष्टि गरेको छ। बिहिबार अर्थात् आज हमासले रिहा गर्न लागेकाहरूको सूचीमा एक नेपाली पनि भएको उल्लेख गरिएको र उनी जीवित रहेको प्रमाणित भएको टाइम्स अफ इजरायलको दावी छ। जोशीको बारेमा अहिलेसम्म आधिकारिक जानकारी बाहिर नआएका कारण उनी जीवित छैनन् कि भन्ने आशंका पैदा भइरहेको थियो। उनको बारेमा सरकारले समेत जीवित भए नभएको कुनै आधिकारिक जानकारी दिन सकेको थिएन। एक नेपाली सहित गाजामा अझै 8 थाई बन्धकहरू र एक तान्जानियाली जीवित रहेको टाइम्स अफ इजरायलले उल्लेख गरेको छ। तर बिहिबार छुट्ने बन्धकहरूको नाममा भने विपिनको नाम उल्लेख गरिएको छैन। विपिन जोशीलाई सन् 2022 को अक्टोबर 7 मा हमासले इजरायलमा गरेको आक्रमणका क्रममा गाजा नजिकैको इजरायली सहरबाट अपहरण गरेको थियो।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।